अहिले चाहिँ हामी यो ब्रिस्बेनमा छौँ र आज यहाँ पिकनिकको कार्यक्रमको लागि यहाँ जाने सबैजना स्टुडेन्ट एनआरएनले आयोजना गरेको त्यहाँ जानको लागि हामी पनि त्यतातिर लाग्दैछौँ। यो बस रिजर्भ गरेको रहेछ र विपिनजीले चाहिँ हामीलाई यहाँ ल्याइदिएर सबैसँग चिनाएर उहाँ जानुभएको छ। अहिले एकछिनपछि आउनुहुन्छ उहाँ चाहिँ।
आज वेदर पनि राम्रो छ,
वेदर पनि एकदमै राम्रो छ, सबैजना आइदिनु भएको छ, त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ। हामी एज अ अर्गनाइजरको टिमबाट पनि सबैलाई यही लागि म thank you पनि भन्न चाहन्छु। र विशेष गरी यसमा चाहिँ हाम्रो एनआरएन अध्यक्ष एकदमै मेहनत र उहाँको चाहिँ यो सुख दुःख सबैमा चाहिँ अप्स एन्ड डाउन्समा चाहिँ साथ सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ एकदमै हरेक पल पलमा देखिन्छ। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट पनि सबैलाई thank you पनि भन्न चाहन्छु। सबैजना आज एकदमै रमाइलो हुनेवाला छ।
कस्तो भइरहेछ? ए सरी, म हेर्नु हिजो र आज अलिक बिजी भएँ।
होइन, ठिकै छ, हिजो त आइपुग्यो होला।
त्यही हो, मैले तपाईँलाई अस्ति पनि फोन गरेको नि तपाईँलाई, धेरै क्यान्सलेसन भयो क्या, धेरै क्यान्सलेसन भयो क्या स्टुडेन्टहरू। अस्ति नै फोन गरेर ल्याउनु पऱ्यो होइन। काम छ भनेर नआउने होइन। अनि लास्ट 4 बजीसम्म मात्र आयो एकदमै। तर हजुर आउनुभयो, राम्रो भयो क्या।
अब हाम्रो चाहिँ अब अस्ति अगाडि 3 महिना यता टुर गरियो, मेलबोर्न टु न्यू क्यासलसम्म गर्दाखेरि अब त्यहाँ एनआरएन अरू सङ्घ संस्था समाजहरू नेपालीहरूको सहयोगमा जो जति एरेन्ज भयो त्यसले हामी न्युजिल्यान्ड, फिजी, सामुवा, भानुवातु गएर आयौँ अहिले।
डेफिनेटली हामी
अब हाम्रो कस्तो भने अब
केही छिन टोयलेट ब्रेक गरेर फेरि हामी गाडीमा चढ्यौँ।
अहिले चाहिँ क्विन्सल्यान्ड ब्रिस्बेनमा छौँ, सबैजना नेपालीहरू हुनुहुन्छ, धन्यवाद।
हेलो हेलो दाइ, हेलो। ल दाइहरूलाई ब्रिस्बेनमा एकदमै स्वागत छ है। यसो टुर हान्दै यहाँ पुग्नु भएको छ।
र उहाँ चाहिँ हाम्रो शम्भुजी क्विन्सल्यान्ड ब्रिस्बेन एनआरएनको अध्यक्ष हुनुहुन्छ।
नमस्ते नमस्ते। हजुर
एकचोटि यो पिकनिकको छोटो विषय एकचोटि भनिदिनु न, के को लागि भइरहेको छ, के को?
हजुर, आज चाहिँ हामीले ओके, यो चाहिँ हाम्रो क्लोजिङ the gap भन्ने एउटा चाहिँ हामीले चाहिँ सेसन सुरु गरेको छौँ। यसमा चाहिँ विशेष गरी स्टुडेन्ट जो नयाँ भाइ बहिनीहरू आउनु भएको छ नि, उहाँहरूलाई चाहिँ हाम्रो एनआरएन संस्थासँग ओरिएन्टेसन प्लस उहाँहरूलाई परेको दुःखहरू, उहाँहरूको एक्सपिरियन्सहरू सेयर गर्ने प्रोग्राममा चाहिँ आज हामी पिकनिक आयोजना गरेको हौँ।
हजुर
र यसमा चाहिँ खास गरी भन्नुपर्दा चाहिँ नयाँ भाइ बहिनीहरू आउँदै गर्दाखेरि उहाँहरूको आफ्नो मान्छे नआउँदै गर्दा धेरै कुराहरूमा स्ट्रेस होइन, मेन्टल हेल्थदेखि लिएर आफ्नो मान्छे कोही हुँदैन, साथी हुँदैन होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि उहाँले धेरै कुरामा स्ट्रगल गरिरहनु भएको छ। धेरैजनालाई चाहिँ समाजमा चाहिँ मेन्टल हेल्थको इस्युहरू आइरहेछ, धेरै कुरा सुसाइड बढिरहेछ, धेरै कुराहरू भइरहेछ होइन, यावत कुराहरू छन्।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ केही मात्रै भए पनि, एक दिन मात्रै भए पनि उहाँहरूसँग इन्टरेक्सन गर्ने, उहाँहरूको कुरा सुन्ने।
हजुर
आज हाम्रो प्रोग्राममा हाम्रो एक्सपिरियन्स सेयरिङको कुरा हुन्छ, उहाँहरू इन्डिभिजुअली भन्नुहुन्छ आफूले के गरिरहनु भएको छ, उहाँलाई चाहिँ कस्तो लाग्यो, उहाँ चाहिँ अब कुन स्थितिमा हुनुहुन्थ्यो र आजकोबाट चाहिँ के टेकआउट लाग्यो भन्ने कुराहरू हुन्छ।
हजुर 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 हजुर
र एज अ संस्था वाइज पनि हामीले चाहिँ एनआरएनले चाहिँ 90%भन्दा बढी चाहिँ सहयोगहरू चाहिँ हामीले स्टुडेन्टलाई गरिरहेछौँ। जहिले पनि हाम्रो धेरै सहयोग नै स्टुडेन्टलाई हुन्छ।
ए गुड गुड हजुर
तर स्टुडेन्टलाई चाहिँ एउटा चाहिँ कस्तो भन्दा दुःख परेको बेला मात्र हामी पुगिरहेछौँ क्या, र त्यो दुःख किन आउनु दिने होइन।
हजुर हा हा हा।
उहाँहरू पनि नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरू पनि हामी एउटा चाहिँ अलि अगाडि
एक हिसाबले भन्दाखेरि अब स्टुडेन्टमा एक्लै एक्लै आउनुभएको हुन्छ, उहाँहरूको यहाँ कुनै सहारा हुँदैन, एउटा सहारा बन्ने जमर्को प्रयास साथसाथै गरी पनि राख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
हुँदैन। एक्ज्याक्टली जमर्को प्रयासको लागि नै एक्ज्याक्टली हामीले त्यही नै गरेको हो। Thank you so much. हजुरहरू पनि यस्तो देशलाई चिनाउँदै हिँड्नु भएको छ, एकदमै हजुरहरूलाई ब्रिजमा welcome पनि गर्छु म।
हस्, धन्यवाद धन्यवाद।
अनि हामीले चाहिँ अब एउटा प्रोग्रामहरू राखेर अथवा चाहिँ हामीले चाहिँ केही न केही गरेर हजुरहरूलाई साथ सहयोग चाहिँ डेफिनेटली गर्नेछौँ। र हजुरहरूको यो नेपालप्रतिको मायालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
Thank you so much.
हुन्छ, हाम्रो युट्युब Channel र फेसबुक पेज हेर्दै गर्नु होला, वर्ल्ड Traveller Ajay Bhagat.
हस्, thank you so much. Thank you sir, thank you.
कतिको गाह्रो हुन्छ नि यहाँ?
गाह्रो त अब स्पोन्सरसिप नहुने बित्तिकै धेरै नै समस्याहरू आउँछन्। नेपालीहरू हुनुभएको ठाउँमा सजिलो हुन्छ होइन। एउटा नेपालीको भाइचारा, आत्मीयता, बन्धुत्व जुन हाम्रो त्यो संस्कृति विश्वमा कहीँ पनि छैन।
अब मलाई
अरू देशकोलाई भए सम्भव छैन यसरी विश्वयात्रा गर्नलाई होइन। हामीले 113वटा सम्पूर्ण नेपालीको माया सद्भावमा गरिरहेका छौँ।
सोच्नै सक्दैन अरूले।
सयलाई पनि त धेरै ठुलो कुरो हो। अब 113 हामी एक देश आउनलाई यति गाह्रो हुन्छ, अरू 113 भनेको त ठुलै।
साइडको रुखले छेकियो।
हामी ब्रिस्बेनबाट 2.25 घन्टा लाएर 80-90 किलोमिटर पर यहाँ पिकनिक स्पटमा आइपुग्यौँ।
विश्व टुर गर्दै हुनुहुन्छ उता हेर्नु सर एनआरएनमा।
यो चाहिँ समरसेट लेक रहेछ र यहाँ पिकनिक स्पटहरू छ।
हजुर ल।
सबैजना गाडीबाट ओर्लिनु भएको छ। यहाँ अगाडि विभिन्न अब केही रमाइलो गर्ने कार्यक्रमहरू अब हुनेछ।
चुलो उता रहेछ।
फ्रुट्सहरू, खानेकुराहरू, पानीहरू ल्याउँदै हुनुहुन्छ यहाँ बनाउने। अब यहाँ सबै यो काउन्सिलले तयार गरेर राखिदिएको है। सबै यो ग्यास, इलेक्ट्रिक सबै हुन्छ यहाँ। यो ग्रिल गर्नेहरू, चुलो।
यहाँ देखिरहनुभएका भाइ बहिनीहरू चाहिँ सबै विद्यार्थीहरू, नयाँ भर्खर भर्खर आउनुभएको, 1-2 वर्ष भएको, हाल स्टुडेन्टमै रहनुभएको विद्यार्थी भाइ बहिनीहरूको लागि राखिएको कार्यक्रम हो यो। क्विन्सल्यान्ड, ब्रिस्बेन क्विन्सल्यान्डले राखेको।
अब यहाँ यी खानाको तयारी भइरहेको छ। सबैजना आफ्नो खाना लिँदै हुनुहुन्छ। अब हामी पनि खाना लिन जाँदैछौँ।
हामी दुईजना विश्व साइकल यात्री मध्यपुर ठिमी भट्टाघरको वासी हौँ। हामी 2061 सालमा 21 वर्षको उमेरमा, यहाँहरूले सोच्न सक्नुहुन्छ, एकचोटि ब्याकमा जानुहोस्, आजको संसारभन्दा 20 वर्ष अगाडिको संसारमा जानुहोस्। नेपाल इभन आज ढुङ्गे युग जस्तो छ नेपालको अवस्था भने त्यतिखेर कस्तो थियो यहाँहरूले सोच्न सक्नुहुन्छ। त्यो बेलामा 21 वर्षको उमेरमा खल्तीमा 1 रुपियाँ पनि नलिकन, बिना स्पोन्सरसिप, बिना गभर्मेन्टको सपोर्ट नेपालको झन्डालाई विश्वभरि पुर्याउँछु। गौतम बुद्ध, सगरमाथा, वीर गोर्खाली जसलाई विश्वले बिर्सिँदै गएको छ त्यसलाई गुन्जायमान गराउँदै, रिमाइन्ड रिकल गराउँदै हिँड्छौँ। त्यो पनि नेटिभ पर्सनको घर घरमा पुगेर, नगरपालिका नगरपालिकामा पुगेर, उनीहरूको अफिस अफिसमा पुगेर भनेर हामीले विश्वयात्रा सुरु गऱ्यौँ र आजसम्म 113।
र यसले एक किसिमको जुन जुन एउटा ग्याप देखिएको छ एनआरएनमा चाहिँ फेरि तपाईँहरूको भोटिङ राइट्स हुँदैन क्या, होइन? भोट गर्नको लागि चाहिँ जस्तो फर इक्जाम्पल म प्रेसिडेन्टमा उठेँ भने तपाईँले भोट गर्नलाई चाहिँ student are not eligible to vote, किनभने नेपालको संविधानले नै स्टुडेन्टलाई चाहिँ जनताको यो सङ्घको के अरे मेम्बरसिप दिन नमिल्ने बनाइदिएको छ कि।
देखिया क्या ठ्याक्कै देखिया छ देखिया।
अब चाहिँ दिनभरिको पिकनिकको कार्यक्रमहरू सकेर अब हामी फर्कँदैछौँ। रमाइलो गीत नाचगान हुँदैछ।
हामी दिउँसो अब उताबाट आएर अहिले चाहिँ बेलुका यहाँ डिनर चाहिँ यहाँ लिएर आएर गराउँदै हुनुहुन्छ। यो नेपाली रेस्टुरेन्टै हो। अहिले 6:30 भइसकेको छ।
भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र फलो गर्न नभुल्नुहोला। धन्यवाद।